विष्णु सर, स्वागत छ।
हजुर, धन्यवाद।
सरकार जसरी चलिरहेको छ, प्रधानमन्त्री बालेन्द्र शाह जसरी सरकारको नेतृत्वमा रहेर आफ्नो शैलीमा अगाडि बढ्नु भएको छ, यो दुई तीनवटा कुराले आलोचना भएको छ। एक, प्रधानमन्त्री बोल्नुहुन्न भन्ने कुराको आलोचना। दोस्रो, उहाँ गणतन्त्र दिवसमा पनि नजाने हुनुभयो, के कायदा हो यो भन्ने अर्को प्रश्न। तेस्रो चाहिँ उहाँले कता लाँदै हुनुहुन्छ यो देशलाई, खास हो के उहाँ चाहिँ, यस्ता खालका अहम जिज्ञासाहरू बजारमा आएका छन्। उहाँ हो के, मुलुकलाई कता लाँदै हुनुहुन्छ र उहाँ किन बोल्नुहुन्न, यी भित्र प्रधानमन्त्री वरिपरि घुमेका प्रश्नहरू हुन् र यो प्रश्न आम रूपमा अहिले उठेको छ देशको प्रधानमन्त्रीको सामुमा। यी प्रश्नलाई तपाईँले कसरी निहाल्नु भएको छ र प्रधानमन्त्री कता जाँदै हुनुहुन्छ, देशलाई कता लाँदै हुनुहुन्छ, तपाईँको देखाइमा के छ बताइदिनुहोस्।
धन्यवाद। पहिलो कुरा त अहिले जे जति जिज्ञासा आदरणीय पत्रकार महोदयबाट मैले सुने, यो जिज्ञासा जुन क्षेत्रबाट आयो अथवा आम मानिसबाट आयो, तपाईँले हिजो के हेरेर मत हाल्नु भएको थियो? तपाईँले मत नदिकन त उहाँ पुग्नु भएको छैन। त्यसैले उहाँ बोल्ने होइन, जनता बोल्नु पर्यो। तपाईँ बोल्नुहोस्, तपाईँ के चाहनुहुन्छ? नेपाली जनताले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको राजनीतिक शक्तिलाई एक प्रकारले भन्ने हो भने राजाको नाममा राजनीतिक पार्टी खोलेर चलाएको शक्तिलाई समेत पराजित गरेर तपाईँलाई दुई तिहाई दिएको छ। त्यो दुई तिहाई दिने ती नेपाली जनता तिमीले के भनेर दिएका थियौ, त्यो कुरा भन्नु पर्यो। र अर्को कुरा मेरो चाहिँ साँच्ची भन्ने हो निष्कर्षै भने पनि हुन्छ, यो संविधान हालाकि यसमा 2072 लेखा छैन, हामीले धेरैचोटि कुरा गरिसक्यौँ। यो संविधान अन्तर्गत हरेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुन्छ। यो संविधान अन्तर्गत 10 वर्ष पुग्दा नपुग्दा 3वटा प्रतिनिधि सभाको निर्वाचन किन भयो? किनभने यो संविधान अन्तर्गतको सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रले राज्य चलाउन सकेन, जोसुकैलाई भोट दिनु सकेन। यसैले गर्दाखेरि यो पछिल्लो पटक 2/3 बहुमत दिएर नेपाली जनताले जुन राजनीतिक पार्टी दल जसलाई जे जे पठायो होला, अब त्यो जनताको अभिव्यक्ति वास्तवमा सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको पक्षमा होइन रहेछ भन्ने कुराको सबुत हो यो। अब के बोल्नु पर्यो? यसैले गणतन्त्र दिवसमा जानुहुन्न, हालाकि गणतन्त्र दिवस अब अहिले जे भन्दैछन् यतिखेरै आयो, यतिखेर नै कुरा हुने हो। तर चैत 13 गते प्रधानमन्त्रीको शपथ ग्रहण गर्दा प्रधानमन्त्रीजीले यो संविधानको शपथ ग्रहण गर्नुभएको थियो। तपाईँहरू प्राविधिक रूपले भन्नुहुन्छ यो संविधानको शपथ ग्रहण गरेको थियो, तर राजनीतिक रूपले कुरा गर्ने हो भने 108 बटुक राखेर, 108 बौद्ध भिक्षुहरू राखेर, गीता राखेर, हिन्दू गुरु राखेर प्रधानमन्त्री पदको शपथ ग्रहण गर्दाखेरि सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको संविधान बाँकी थियो अथवा अहिले पनि छ? त्यसकारणले गर्दाखेरि प्रधानमन्त्री गणतन्त्र दिवसमा किन बोल्ने, के जरुरी छ? गणतन्त्र जिन्दाबाद भन्नलाई बोल्ने हो भनेदेखि नेपाली जनताले गणतन्त्रैको गान गाएका थिए भने तपाईँलाई भोटै हाल्नुहुन्न थियो। केपी शर्मा ओलीजी, गगन थापाजी, पुष्पकमल दाहालजीहरूलाई नै भोट हाल्नुहुन्थ्यो। होइन, राजाका नाउँमा यताउति तलमाथि के के भएको थियो भनेर यतिन्जेल गोलमटोल जे गरेका थिए राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हाल्नुहुन्थ्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त राष्ट्रिय सहमति बिना निर्वाचनमा जानु हुँदैन भनेर राजाले भनेको कुरालाई अवज्ञा गरेर निर्वाचनमा गयो भनेर झन् मटियामेट बनाए। त्यसकारणले गर्दाखेरि देशलाई कता लाँदैछन् बोल्नुहुन्न, बोलिराख्नु पर्दैन। Action speech is louder than words.
वाचाले बोलीले भन्दा, बोलीको भाषा भन्दा कामको भाषा बढी सशक्त र जीवनदायिनी हुन्छ। यस कारणले गर्दा साँच्ची भन्ने हो भने त तपाईँले भन्नुभएको प्रश्नलाई अझ मैले थपेर जिज्ञासा राख्नु पर्यो भने त मन्त्री परिषद त छ, कोही मन्त्री बोलेको सुन्नुहुन्छ? कोही मन्त्री कहाँ छन्? यो गणतन्त्र आयो दिवसमा शुभकामना तलमाथि कहीँ रातो कालो हरियो रिबन काट्ने साट्ने मन्त्रीहरू कहीँ छन्? देश वान म्यान डिसिजनको हिसाबमा चलाएको छ कि छैन? फेरि अर्को कुरा के भने तपाईँको संविधानले प्राविधिक रूपबाट मन्त्री परिषद बनाउनु भयो। अहिले सरकारमा सञ्चार मन्त्री हुनुहुन्छ, अहिले सरकारमा कानुन मन्त्री हुनुहुन्छ, अनि सरकारमा कानुन मन्त्री हुनुहुन्छ भनेदेखि संविधान सुझाव कार्यदलका लागि असीम शाह राख्नुले त्यो कानुन मन्त्रीको काम के भयो? हैसियत कहाँ छ? प्रधानमन्त्रीको आफै सञ्चार सल्लाहकार छ, सञ्चार मन्त्रालय के काम गर्छ? भन्नुको तात्पर्य प्रधानमन्त्रीजीले आफ्ना यति गैर संवैधानिक भन्छु म त सल्लाहकारहरू राख्नु भएको छ, त्यसले गर्दाखेरि ती सल्लाहकारको आदेशमा मन्त्रीले काम गर्नुपर्छ। भनेपछि यो संविधान चलाएको छ। फेरि अस्ति 28 गते सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दाखेरि अब पत्रकारहरूले त झन् याद नगर्ने कुरै छैन, प्रधानमन्त्रीजीलाई नेपाल सरकारको 82-83 को 83-84 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नलाई सभामुखले रुलिङ गर्नु भएपछि प्रधानमन्त्री कहाँ जानुभयो? प्रधानमन्त्री जुरुक्क उठेर रोस्टमको बाटो हुँदै राष्ट्रपतिजी बसेको ठाउँमा पुग्नुभयो र त्यो दस्तावेज जे थियो लिखत छोडेर हिँड्नुभयो। रोस्टमको बाटो किन जानुभयो? रोस्टमको बाटो जानुको अर्थ तपाईँ बोल्ने हो कि होइन? नभए तलैबाट जानु नि, बोल्नु भएन। र नेपाल सरकारको नीति तथा कार्यक्रम वाचन गरिदिनका लागि राष्ट्रपतिजीलाई नेपाल सरकारले अनुरोध गर्यो, भन्नुभयो प्रधानमन्त्रीजीले यो नेपाल सरकारको नीति तथा कार्यक्रम वाचन गरिदिनु हुन म सम्मान्य राष्ट्रपतिज्यूलाई अनुरोध गर्छु भन्नुभयो। कसको हैसियतले पढ्नुभयो उहाँले? यसैले मैले चाहिँ यो सबै कुरा हेर्दाखेरि गणतन्त्रको संविधान अन्तर्गतको कुनै काम कार्यवाही नै भइरहेको छैन। अनि यही गणतन्त्र अन्तर्गत अब गणतन्त्रको प्रधानमन्त्रीले यो बोल्नुपर्ने, गणतन्त्रको प्रधानमन्त्रीले त्यो बोल्नुपर्ने भनेर जे भनेका हुन्छन्, गणतन्त्रकै प्रधानमन्त्रीले जे जे बोल्ने सबै कुरा बोल्ने भएको भए त अहिले यो संविधान जारी हुँदाका बखत, लागू हुँदाका बखत, निर्माण हुँदाका बखत पैदाइसै नभएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2/3 बहुमत दिएर नेपाली जनताले पठाउँदै पठाउँदैन थिए। त्यसकारणले मैले चाहिँ यो गणतन्त्रको क्रमिक निरन्तर अवसान हो भन्ने बुझेको छु। एक
यो एउटा आन्तरिक प्रणालीगत हिसाबले, आन्तरिक हिसाबले यो कुरा भयो। तर नबोल्ने कुराको सन्दर्भमा पनि तपाईँले यो भन्नुभयो, तर देशलाई लगिँदैछ कता भन्ने कुराको अहिले प्रश्न सँगसँगै मैले त्यो पनि तपाईँलाई जिज्ञासा गरेँ।
हो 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 यसैले यो सबै कुराले हामी के हेरिराखेका छौँ भने यो राज्य व्यवस्था, यो संविधानको कार्यान्वयन अथवा यो संविधानको आदि इत्यादि जे जे भएन, अहिले मैले जे निवेदन गरेँ, यसको विकल्प के हो त? यसको विकल्प त 94% ओमकार परिवार बस्ने देशमा तपाईँले धर्मनिरपेक्ष भन्ने र राज संस्थालाई विस्थापित गर्नका निमित्त न त दिल्लीको 12 बुँदे समझदारीमा राज संस्था विस्थापित गर्ने व्यवस्था थियो, अनि अहिले असीम शाह लगायतका मान्छेहरू होइन राजालाई संविधानमा एउटा मर्यादित ठाउँ राखेर राष्ट्रिय एकताको प्रतीकको रूपमा राख्यो भने के फरक पर्छ र भन्ने खालका कुराहरू अहिले जुन सामाजिक आम सञ्जालमा आइरहेका छन्, यसले गर्दा यो राज्य व्यवस्थाको विकल्पमा नै मलाई लाग्छ हिन्दू राष्ट्र, अखण्ड हिन्दू राष्ट्र, राज संस्थात्मक हिन्दू राष्ट्र नेपालको बारेमा यो प्रधानमन्त्रीजीको गतिविधि परिलक्षित छ भन्ने कुरा मैले हेरिराखेको छु, मैले हेरेको छु। मैले हेरेको कुरा ठिक हुनुपर्छ जरुरी छैन, तर पनि अहिले देशलाई बफर स्टेट, बफर जोन भनेर जे लेखाइयो देखाइयो र यो देशको अर्थमन्त्रीले अहिले फेरि एउटा हुन त यो आम सञ्जालमा आउने कुरा हो, अर्थमन्त्रीले के भनिराख्नु भएको छ भने हामी त देशको उन्नति आर्थिक गतिविधि जे गर्दो भन्दा भन्दै अहिले सार्वजनिक रूपबाट वैदेशिक ऋण बिना देश चल्न सक्दैन, सकिन्छ भने ठुलो अर्थतन्त्र भएको भारतलाई आर्थिक र सुरक्षा नीति जिम्मा दिँदा केही फरक पर्दैन भनेर अर्थमन्त्रीजीको कथन सार्वजनिक भएको छ। अनि यो सबै गतिविधिले गर्दाखेरि निर्वाचनमा पनि अस्ति निर्वाचन लड्दाखेरि 56-58 करोड चीनबाट र त्यसै गरेर 56-58 करोड जापानबाट र भारतबाट जे आर्थिक सहयोग आदि इत्यादि जे जे भएको छ, यो राज्य प्रणाली सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र नै नेपालको आर्थिक अवस्थाले खाम्न नसक्ने भयो। त्यसकारण हिजोको त्यो 47 सालको संविधानको राज्य व्यवस्था जे हो त्यसप्रति नेपाली जनताको आकर्षण र जुन मत पाएका छन् 94% ओमकार परिवार बस्ने देश नेपाल र संसारका तीनवटा ठुला धर्महरू रहेछन्। अहिले यो विकिपिडिया आदि इत्यादि यो गतिविधि हेर्दै गर्दाखेरि भनेदेखि 1 अर्ब 50 करोड नेपाल हिन्दुत्वको देश रहेछ र क्रिस्चियनहरूको पनि धर्मसापेक्ष देश छ, मुसलमानहरूको पनि धर्मसापेक्ष देश छ। 1 अर्ब 50 करोड संसारको तेस्रो जनसङ्ख्या भएको हिन्दूहरूको हिन्दू राष्ट्र नेपाल समाप्त गरेपछि तिनै हिन्दूहरूले मत दिएर तपाईँ अहिले अद्वितीय प्रधानमन्त्री हुनुभएको छ जनमतको हिसाबले भने तपाईँले अखण्ड स्वतन्त्र हिन्दू राष्ट्र नेपालका लागि यो गणतन्त्र दिवसमा जानु नजानु भएको कुराले गर्दा मलाई लाग्छ हामी 47 सालको राज संस्था सहितको संवैधानिक गतिविधि र एकात्मक राज्य प्रणालीको मार्गतर्फ उन्मुख भएका छौँ भन्ने मलाई लाग्छ।
यो एउटा कुरा रह्यो। अब यसको पछाडि दलहरूले जुन खालको भूमिका निर्वाह गरिराखेका छन्, पुराना राजनीतिक दलहरू, विशेष गरी पुराना भनौँ, पुराना राजनीतिक दलहरूले जुन भूमिका निर्वाह गरेका छन्, अहिले पछिल्लो समय उनीहरूको जुन खालको गतिविधि छ त्यसलाई तपाईँले कसरी निहाल्नु भएको छ, कसरी हेर्नु भएको छ?
अब पुराना राजनीतिक दलहरू तीनवटा चारवटा हामी एकै ठाउँ भए एकै ठाउँ भयो भने मलाई त यो कुरा सुन्दाखेरि पनि र यो प्रश्नलाई सम्बोधन गर्नु पर्दाखेरि पनि अत्यन्त तिक्तता लाग्छ। यो संविधान आएपछि तपाईँले देशलाई कुनै राजनीतिक सिद्धान्त, निष्ठा, आदर्श, दर्शनको रूपमा चलाउनु भयो? सर्वहाराको अधिनायकवाद, राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ भन्ने कम्युनिस्ट राज्य सत्ता, कम्युनिस्ट राज्य दर्शनमा, राजनीतिक दर्शनमा विश्वास राख्ने शक्ति र होइन जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, जनताको स्वतन्त्रता, मानवाधिकार, विधिको शासनले राज्य चल्छ भन्ने शक्ति र होइन राष्ट्र निर्माणका लागि राज संस्था अपरिहार्य छ भन्ने शक्ति र हामीले त होइन गणतन्त्र लिएर आयौँ भन्ने शक्तिहरू, ती अनेकन शक्तिहरू पटक पटक सत्तामा जानका लागि गठबन्धन गरेर कुन अपवित्र रूपले देश राज्य चलाए अनि त्यहाँबाट अस्ति फागुन 21 को चुनावमा यो नतिजा आयो भनेदेखि अब राष्ट्रिय प्रजातन्त्र पार्टीकै नेतृत्व तहमा बसेका मान्छेहरूले पनि हिजो जुन राजनीतिक रूपले कुनै पनि रूपले सैद्धान्तिक रूपले एकमत हुन नसकिने, कम्युनिस्ट कम्युनिस्ट मिले होला, ठिक छ, काङ्ग्रेस काङ्ग्रेस मिले होला, राजावादी राजावादी मिले होला, तर राजावादी र राजा भनेको सामन्ती हो, त्यसको रैती भएर बाँच्नुभन्दा त राजा अन्त्य गर्नुपर्छ भन्ने शक्ति त्यसलाई पनि मत दिँदा अब तिमीहरू फेरि एक ठाउँ भयो भने तिमीहरूलाई त जनताले परास्त गरे, अब तिमीहरूको कुनै हैसियत छैन। होइन भनेदेखि ती सबै अहिले काङ्ग्रेस, एमाले र माओवादी सबैले जोडेको पाएको, साँच्ची भन्ने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी समेतले पाएको मत जोड्दाखेरि र 3 करोड नेपाली जनताका लागि त तपाईहरुले पाएको मत त 79,87,000 चान्चुन न हो भने सारा अरू नेपाली कता रहेछन् त? अनि तपाईहरुले ठिक छ कुरा गर्नुभयो होला, भेट्नुभयो होला, गतिविधिमा आउनुभयो होला, तपाईहरु एमाले मनमोहन अधिकारीजी राजासँग शपथ ग्रहण गर्नुभएको मान्छे होइन, तपाईँ नेपाली काङ्ग्रेस तपाईहरुले त 50 चोटि बीपी कोइरालाले नै राजा र मेरो गर्दन जोडिएको छ, मेरो गर्दन माथि राजाको गर्दन तल भन्दाखेरि पहिले तिमी काङ्ग्रेसले राजाको गर्दन माथि हाम्रो चाहिँ तल भनेर राजाको चाहिँ गर्दन छिनाउँदा अहिले के भयो? फेरि अझै अर्को कुरा, यो अहिले जति तपाईहरु हिजो दलपति भएर राष्ट्रकोषबाट जे जे खानु भएको थियो त्यो अहिले खुरु खुरु पैसा लगाएर किन बुझाउँदै हुनुहुन्छ रामवरण यादवजी लगायतका मान्छेहरू? तपाईहरु राष्ट्रपति भएको मान्छेहरू खुरु खुरु अहिले पार्टीको कार्यकर्ता भएर पार्टी भर्ना गर्दै किन हिँड्नु भएको छ? देशले राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको लागि नेतृत्व पायो, त्यसकारण किन जाने गणतन्त्र दिवसमा? यस कारणले गर्दाखेरि मेरो आम सञ्चारलाई मैले गर्ने निवेदन, वास्तवमा देशलाई यो बफर स्टेटको रूपमा हिजो जुन प्रकारले त्यो बालेनजीको सरकार आदि इत्यादिले जुन रूपमा जसरी तपाईहरुले गर्नुभयो होला, त्यसबाट प्रायश्चित्त लिँदै हामी त 116वटा राष्ट्रले शान्ति क्षेत्र नेपाल मानेको र अब अहिले बफर जोनको संसारमा कन्सेप्टै समाप्त भएको कुरामा गणतन्त्र दिवसमा नजाने कुरा नै त्यो नै सबैभन्दा ठुलो यो गणतन्त्र विरुद्धको आवाज हो।
अब गणतन्त्रवादीहरू के गर्छन् त तपाईँको विचारमा?
होइन हो, यस कारणले गर्दा यसका हो सबभन्दा पहिलो कुरा चाहिँ के भने कह काल कानि मित्राणि कह देश कौ बयागमौ कश्चाहम काचमे शक्ति इतिर्चिन्त्यम मुहुर्मुहु।
राज्य नै यतातिर लागेपछि, राज्य नै यो बाटो लाग्यो भने गणतन्त्रवादीहरू कता जाला?
महाभारतको युद्ध सिद्धिएपछि सरसैयामा भीष्म पितामह लड्नु भएको रहेछ। अनि अब यो यत्रो युद्ध त भयो, अब कोनी के त भयो, अब भीष्म पितामहजी चाहिँ देहावसान हुने भयो भने अनि त्यहाँ उहाँले अन्तिम अवस्थामा जाँदै गर्दाखेरि अब कसरी राज्य चलाउने त भनेपछि कह काल समय के छ, कानी मित्राणी मित्र के छन्, कह काल कानी मित्राणी, कह देश देशको परिस्थिति गतिविधि के छ, कौ बयागमौ हामीहरू कता जाने, कस्याहम म को हुँ, काचमे शक्ति मेरो शक्ति कति छ, इतिर्चिन्त्यम मुहुर्मुहु। यो कुरा प्रत्येक पल पल सोचेर जानुहोस्। तपाईँले ल्याएको गणतन्त्रले नेपाल भारत त्यो नाकाबन्दी लगाएको गतिविधि र मरिचमान सिंह प्रधानमन्त्री हुँदाखेरि राज संस्थाको टाइममा भारतले लगाएको गतिविधि अनि प्रणब मुखर्जीले मसौदा गरेको 12 बुँदेबाट समाज चलाउनेले अब फेरि हामी गणतन्त्रवादी कहाँ जाने होइन, देशको एकता अखण्डता स्वाधीनता कहाँ लिएर जाने भन्ने कुरामा तपाईँहरू जानुहोस्। यसै कारणले गर्दाखेरि अहिले गणतन्त्रवादी हुँ भन्ने जे जति शक्तिहरू हुनुहुन्छ होला, साँच्चै भन्ने हो भने देशमा गणतन्त्र आएको के सबुत छ? राजा ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित गरिदिएको होइन। राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई छोड्ने, श्रीपेच र यो राजदण्ड श्रीपेच जनताको नासो राख्दा छु सुरक्षित राख्नु भनेर भने होइन, त्यो राजदण्ड त सुरक्षित राख्नु भएको छ, गणतन्त्र कहाँबाट आयो? अहिले यो संविधान तपाईँले जे कार्यान्वयन गरे भन्नुभयो, 10 वर्ष पुग्दा नपुग्दा तपाईँहरू मटिमेट भएर सिद्धिनुभयो। अब गणतन्त्रको औचित्य अस्तित्व समाप्त भयो भनेपछि पहिले नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुतालाई निर्वाह गरौँ। अहिले गर्दा गर्दै हेर्नु न, हुन त यो धेरैचोटि भनिएकै छ, अमेरिकन युथ काउन्सिल नाम आदि इत्यादि जे जे गतिविधिमा भदौ 23 र 24 को घटना भयो भनेर जे कुरा भनिए पनि अमेरिकन युथ काउन्सिलमा अहिले पनि भर्ना गर्नका लागि अमेरिकाले सूचना निकाल्यो। भन्दा भन्दै अब त गर्दा गर्दै चीनले पनि pioneer youth force, pioneer youth bloc volunteers जे भनेर त चीनले पनि निकाल्यो। अब नेपाली युवाहरूलाई भारतीय चिनिया र अमेरिकन बाँडेर बनाउने काम कार्यवाही गर्ने यो गणतन्त्र होइन भने। अनि त्यसका लागि त्यो अन्त्य गर्नका लागि यो गणतन्त्रप्रति नेपाली जनताको कुनै सहमति छैन भन्ने वास्तवमा यो 15 गतेको गणतन्त्र दिवसमा प्रधानमन्त्रीजीको सम्बोधन नहुने अथवा त्यो कार्य समिति आदि इत्यादि नगर्ने कुराले गर्दा मलाई लाग्छ फागुन 21 को नेपाली जनताले दिएको अभिमतलाई प्रधानमन्त्रीले मन्जुर गरे हो। यो जो गणतन्त्रको पक्षमा थिएन। होइन भने गणतन्त्रवादीहरूले हो भने त काङ्ग्रेस एमाले माओवादीलाई भोट हालिहाल्थे नि, यो रास्वपा घन्टी पार्टीलाई किन हाल्नु पर्थ्यो?
त्यसको मतलब गणतन्त्रवादीसँग कुनै हैसियत छैन, चुप लागेर बस्ने भन्ने हो। अब
होइन, देखिएन। अब यदि तपाईँहरूसँग छ भने अहिले प्रतिनिधि सभामा नै पनि प्रतिनिधि सभामा प्रधानमन्त्री उत्तरदायित्व भएन आदि इत्यादि भन्ने गरिएको छ। सामान्य संसदीय मूल्य मान्यता परम्परा मर्यादाले प्रधानमन्त्रीले त्यसलाई सम्बोधन गर्ने आफ्नो ठाउँमा छ, तर प्रधानमन्त्री हुनका लागि फागुन 21 गतेको निर्वाचनमा रास्वपाले प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा त बालेन शाहलाई नै प्रस्तुत गरेको थियो। त नेपाली जनताले त्यसैलाई 2/3 मत दिए भने साँच्ची भन्ने हो भने नेपाली जनताले प्रधानमन्त्री नै छाने हो नि, मान्य सदस्यभन्दा पनि
प्रधानमन्त्री नै छानेको।
प्रधानमन्त्री नै छाने हो। होइन भने हटाउनुहोस् न त।
अब हटाउँछौँ, आन्दोलन गर्छौँ भन्दैछन् पुष्पकमल दाहालहरू।
ठिक छ, ठिक छ, तपाईँ आन्दोलन, तपाईँले त 17,
प्रचण्डले क्रान्ति, अर्को नयाँ खालको क्रान्ति धक्का दिने खालको भन्दैछन् प्रचण्ड।
ठिक छ, तपाईँको 17,000 को क्रान्तिको हिसाब किताब नेपाली जनताले देखाएको छैनन्। देशलाई अहिले यो कङ्गालमा पुर्याउने तपाईँहरू होइन रहेछ। अनि अहिले कति कति यो केपी शर्मा ओलीजीहरूले औषधि उपचार खर्च र कुनै के खर्च भनेर कति कति करोड राज्य कोषमा फिर्ता गर्नुभयो। राजा महाराजाले कहिले त्यो गरेर छ? त्यति त्यो कुरा अब नेपाली जनताले बुझ्यो होला नि त। यसै कारणले गर्दाखेरि यही देशको प्रधानमन्त्री होइन केपी शर्मा ओलीजीले भारतीय समकक्षीसँग भेटघाट गर्नका लागि जे आदि इत्यादि गर्नुभयो त्यसको के नाटक भयो, के हैसियत भयो, कहिले भारतीय प्रधानमन्त्रीले स्पेस दिएनन्। अहिले भारतका विदेश सचिव अथवा भारतका जो जो प्रतिनिधिहरू आउँदाखेरि 10 चोटि आउँदा पनि प्रधानमन्त्रीलाई भेट्नको लागि कुरा गर्दा समान प्रोटोकलमा मात्रै भेटघाट गर्ने भन्ने कुरा भनेपछि त्यसले के राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डतालाई कमजोर बनायो कि बलियो बनायो? फेरि अब तपाईँ अहिले आन्दोलन गर्नुहुन्छ आदि इत्यादि जे जे गर्नुहुन्छ भनेदेखि तपाईँको आन्दोलनलाई साथ दिने शक्ति हिजो रास्वपालाई 2/3 मत दिने तिनै नेपाली जनताले तपाईँलाई यो आन्दोलनका लागि साथ देलान्? यसै कारण मलाई लाग्छ तपाईँहरूका यी क्रियाकलाप, यी करतुत र यो राज्य कोषको दोहनको कुराले गर्दाखेरि मलाई लाग्छ ठिक छ, तपाईँहरू जे आन्दोलन गर्छु अथवा गर्दिन भन्नुहोस्, तर मलाई लाग्छ नेपाली जनताले दोहोऱ्याएर फेरि गल्ती गर्ने छैनन्।
तर यसैमा सन्तुलन मिलाउने आशय बोकेर, त्यो आशय पनि लिएर, थुप्रै आशयहरू होलान्, तर त्यो आशय पनि लिएर रवि लामिछाने भारत भ्रमणमा जाँदैछन् भन्ने चर्चा पनि छ। यस्तो बेला यो चर्चालाई कसरी लिनुहुन्छ तपाईँ?
तर यो चाहिँ फेरि यो सरकारको शिक्षा मन्त्री कि के भएको एउटा मानिसको कथन मैले सुन्दै थिएँ।
रवि लामिछाने भारत भ्रमणमा जाँदैछन्, तर के भनेदेखि प्रधानमन्त्रीको भ्रमणसँग उहाँको कथनको केही सरोकार छैन भनेर त्यो शिक्षा मन्त्रीले के भनेको थियो? त्यसले कोही मान्छे हुने यिनीहरू। मेरो सरकार अहिले त अब हुन त अब श्री 5को सरकारभन्दा राजाका बालामा राजाले मेरो सरकार भन्थे, अहिले त रास्वपाको सरकार भन्नु पर्यो नि प्राविधिक रूपले त। अनि रास्वपाको सरकारको अध्यक्ष मित्र राष्ट्र भारतमा जाँदैछ, रोटी र बेटीवाला कुरा फेरि आफ्नो ठाउँमा छँदैछन्। त्यो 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 1 अरब हिन्दूहरू बस्ने देश त्यो आफ्नो ठाउँमा छँदैछ। हिन्दू राष्ट्र यहाँ गणतन्त्र दिवसमा सम्माननीय प्रधानमन्त्री भाग लिन जाँदै छैन। अरबौं हिन्दूहरू बस्ने देश तपाईँ जाँदै हुनुहुन्छ, अनि त्यसमा सत्ताधारी पार्टीको अध्यक्ष भारत भ्रमणमा जाँदा अनि नेपालको सरकार र मन्त्री र प्रधानमन्त्रीको वार्ता र कुरा र त्यसका छलफल र गतिविधि हुँदैनन् भन्ने कुनै सधैँ दिमागले बोल्छन् यिनीहरू? होला, कति सार्वजनिक होला, कति सार्वजनिक नहोला। राजनीतिक कुराहरू, कूटनीतिक कुराहरू राजनीतिमा त साँच्ची भन्ने हो भने 90% त कूटनीतिले राज्य सत्ता चलाएको हुन्छ। कूटनीतिक विषयहरू आफ्ना ठाउँमा होलान्, तर रुलिङ पार्टीको अध्यक्ष गइराखेको ठाउँमा त्यो देशको प्रधानमन्त्रीको बारेमा चर्चा टिप्पणी कुराकानी हुँदैनन् भन्ने खालका कुरा गर्ने यति। अनि यिनै यही सस्मित कि कस्मित जस्ता यो मन्त्री सन्त्री भएका मानिसहरूले देश चलाएको होला। त्यसैले त्यो बालेन शाहको उसमा अब हिजो राजाको टाइममा त गैर संवैधानिक शक्ति केन्द्र गिरुवा भन्थे सूर्यबहादुर थापाहरू, अहिले बालेनका सल्लाहकारकै छन्।
ठिक छ, यो पाटो रोचक छ। उहाँहरूको आन्तरिक पार्टीको अवस्था सार्वजनिक रूपमा आइराखेको पनि छ, तपाईँले पनि त्यहाँ अलिकति भन्नुभयो। अर्को प्रसङ्ग छ, अब यो परिवेशलाई यिनीहरूले कतिन्जेल धान्लान् यो तरिकाले, यो धानिएला 5 वर्ष भन्ने खालको प्रश्न मान्छेहरू गर्दैछन्।
यो धान्दैन। यो 5 वर्ष होइन त, अब यो 2 महिना हुँदै नहुँदै के के छन्। अब फेरि आन्तरिक रूपले अहिले सहकारी ठगीको पैसा चाहिँ तिमी अदालतमा मुद्दा लड्ने र कुनै के धरौटी राखेर अथवा ब्याङ्क ग्यारेन्टी राखेर छुट्ने, अनि जनताले तिरेको कर चाहिँ राष्ट्रकोषबाट यसलाई गर्ने भने यो नौटङ्की आफ्नो ठाउँमा छँदैछ।
राज्यले
त्यसो त अझै अर्को कुरा, अहिले भर्खरै मैले अर्थमन्त्रीजीको कुरा पनि तपाईँलाई निवेदन गरेँ। दोस्रो पटक शेरबहादुर देउवालाई रेड कर्नर नोटिस जारी गर्नका लागि इन्टरपोलले मानेन। कति बलियो राज्य सत्ता होला यहाँ, किन मानेन? किनभने शेरबहादुर देउवाले लाखौँ करोडौँ अपचलन गर्यो, कुनै के चलन गर्यो भनेर यो मुद्दा मामिलाका कुरा आफ्नो ठाउँमा त छँदैछन्, तर तिमीले आफू राष्ट्रिय जनताको सहकारीको पैसा लुट्ने, खाने, तलमाथि गर्ने, जीबी राई जस्ता मान्छेहरूलाई उन्मुक्ति दिने, त्यो अदालतमा मुद्दा फिर्ता र संशोधनको काम कार्यवाही गर्ने, अनि देश चाहिँ ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जान लाग्यो भनेर कोकोलो गर्ने, अनि तिमीले राखेका करोडौँ मान्छेहरू, तिमीले राखेका करोडौँ तिमीहरूका जे जे छन् त्यो राज्य कोषबाट जे तलब सुविधा खाने, अनि त्यो कुरा चाहिँ तपाईँ फिर्ता गर्न नसक्ने भनेपछि अब तपाईँले यो राज्य सत्ता यही ढङ्गले चलाइराख्नु होला। फेरि अर्को कुरा, अहिले प्रधान न्यायाधीशको नियुक्ति भएपछि नै मात्रै तपाईँले किन रवि लामिछानेजीको मुद्दामा त्यो फिर्ता संशोधन गर्ने काम कार्यवाही गर्नुभयो? यसले तपाईँले न्यायपालिकामा प्रत्यक्ष रूपले तपाईँको राजनीतिक हस्तक्षेप रहेछ, भएको रहेछ भन्ने कुरा प्रदर्शित गर्छ कि गर्दैन? म तपाईँलाई भनौँ, यो अहिले यिनीहरूले जे कुरा गरेका छन्, एउटा हाम्रो फौजदारी कार्यविधि संहिताको कुरामा यो यसको दफा 36, अभियोग पत्र संशोधन गर्न सकिने। अदालतमा एकपटक दायर भइसकेको मुद्दामा थप प्रमाण फेला परी पहिले लिएको माग दाबी संशोधन गर्नुपर्ने देखिएमा। कति नीच काम गरेको छ अदालतमा। फेरि पनि सुन्नका लागि म ध्यान दिनका लागि निवेदन गरौँ। अदालतमा एकपटक दायर भइसकेको मुद्दा, दायर भइसक्यो मुद्दा, थप प्रमाण फेला पर्यो, त्यो मुद्दाको लागि थप प्रमाण फेला पर्यो कसुरदार हो भनेर भने पो तपाईँले संशोधन गर्नुहुन्छ, अभियोगै फिर्ता लिन पाउनुहुन्छ। तपाईँ कसैले अथवा एकछिनलाई मान्नु सम्पत्ति शुद्धिकरणको मुद्दा रहेछ भने त्यो मुद्दामा विद्युतीय कारोबार ऐन अन्तर्गत पनि आकर्षित हुने रहेछ भने थप प्रमाण फेला पर्यो नि, अभियोग जोडियो।
अदालतलाई प्रभावित गरियो भन्ने प्रश्न हो तपाईँको।
अब एकैछिन अदालत प्रभावित भएको देखियो, किनभनेदेखि अहिले तपाईँको समक्ष आएको अभियोगमा अदालतले इन्साफ गर्यो तपाईँ कसुरदार होइन भनेर। सहकारी ठगी छँदैछ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा जो जो यो रवि छवि जीवी जे जे छन् यिनीहरू कसुरदार होइनन् भनेर प्रमाण पुर्यायो अदालतले भन्यो। हिजो तपाईँ नि यिनीहरू सम्पत्ति शुद्धिकरण र के अरे सङ्गठित अपराधका अपराधी हुन् भन्ने अदालतले प्रमाण बुझेकै छैन। तपाईँले फिर्ता लिएपछि त तपाईँ आजीवन अपराधी हुनुभयो, सफाइ पाउनुभयो। के के यो आत्मरति पालिराखेका छन् यिनीहरू
अब फेरि यहाँ सुशासनको चर्को कुरा छ, स्थिति यो छ।
हो। यसै कारणले गर्दा अघि मन्त्री परिषदको कुरा र प्रधानमन्त्रीजीको सचिवालयवाला कुरा मैले जे निवेदन गरेँ, अब ठ्याक्कै राजा ज्ञानेन्द्रको टाइममा राजा ज्ञानेन्द्रले भ्रष्टाचारको छानबिन गर्नका लागि शाही आयोग बनाएर जे जोगमेहर श्रेष्ठ लगायतका मान्छेहरूमाथि जे काम कार्यवाही भएको थियो त्यो काम कार्यवाही गर्नका लागि मलाई लाग्छ सम्पूर्ण अब त तपाईँले 2/3 बहुमत नेपाली जनताबाट जे प्राप्त गर्नुभएको छ र त्यो 2/3 बहुमत प्राप्त गरेको र तपाईँ अहिले संविधान संशोधन गर्ने एजेन्डा जे प्रस्तुत गर्नुभएको छ, तपाईँले प्रस्तुत गरेको एजेन्डामा 3 करोड नेपालीहरू 94% ओमकार परिवार छन् र राजा जहाँ गए पनि राज संस्था जिन्दाबाद भनेर जनता नारा र जुलुस लगाइराखेका छन्। र राजाको शासनमा हिजो जसरी पञ्चायतकै प्रखर हुँ भन्नेहरू भ्रष्टाचारमा भ्रष्टाचारीको रूपमा कारवाही भएका थिए, अब राज संस्था सहितको यो संविधानको संशोधन अथवा संविधानको पुनर्लेखनको गतिविधि जे हुने होला त्यसले मात्रै निकास दिन्छ, होइन भनेदेखि यो फेरि पनि हिजो ठिक छ काङ्ग्रेस एमाले माओवादीको सेटिङमा बसेका थिए, अब तपाईँ त अहिले होला कतिन्जेल टिक्नुहुन्छ ठेगान छैन, 5 वर्षको लागि निर्वाचित भएर आउनु भएको, 6 वर्षको लागि प्रधान न्यायाधीश नियुक्ति गर्दै हुनुहुन्छ त तपाईँको आफ्नो पदावधिभन्दा पनि बाहिर। हिजो त्यही सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गर्न जाँदाखेरि रजिस्ट्रारले दरपेट गर्यो, कायम मुकायम प्रधान न्यायाधीशले दर्ता गर्नु भन्दाखेरि कर्मचारीहरू अदालतै छोडेर भागेका थिए भने त्यो राजनीतिक गतिविधि थियो कि थिएन? त्यो सम्पूर्ण सिद्धियो अहिले 2 दिनमै। अनि त्यतिखेर यहाँ चाहिँ कर्मचारी भाग्ने, अनि प्रधान न्यायाधीश नियुक्ति भइसकेपछि चाहिँ सविता भण्डारी महान्यायाधिवक्ता हुँदाखेरि उहाँले त्यो फिर्ता लिने भनेर गरेको निर्णयको विरुद्ध त सर्वोच्च अदालतको मुद्दा त विचाराधीन नै छ नि। अहिले तपाईँ कास्की जिल्ला अदालतले त्यो फिर्ता लिनुभयो भने उनीहरू निरपराध होइन, उनीहरू त सधैँका लागि कसुरदार हुन् भन्ने पो प्रमाणित भयो त। अदालतले फैसला गरेर तपाईँ चोर होइन भनेन। एकछिनलाई मान्नुहोस्, मैले ज्यान मारेँ भनेर मुद्दा लगाएको थियो, अनि मलाई चाहिँ होइन यसले त अरू सङ्गठित अपराध गरेर 5 करोड लुटेको पनि रहेछ भन्यो भनेदेखि अब कर्तव्य ज्यान मुद्दाको फैसला चाहिँ फिर्ता आयो भनेदेखि म आजीवन त्यो कर्तव्य ज्यान मुद्दाको कसुरदार भएँ कि भइनँ? त्यो अभियोग सधैँ रह्यो कि रहेन? रवि लामिछाने अभियोगबाट मुक्ति भयो कि अभियोगबाट त्यसको अभियोग स्थगन भयो। भोलि अर्काले मुद्दा चलायो भने के हुन्छ? चलाउन नपाइने। यसैले गर्दाखेरि यो संविधान अन्तर्गतकै संरचनाले हिजो जसरी केपी शर्मा ओलीजी लगायतका मान्छेहरूले अथवा त्यसका निकटस्थ मान्छेहरूले जे काम कार्यवाही गर्दाखेरि राजनीतिको छत्र छायामा न्याय प्रणाली प्रभावित भयो भन्थे अथवा ललिता निवासवाला कुराहरू जे भन्थे, अब त्यसको एउटा कोर्स मात्रै नयाँ भएको हो जस्तो देखिन्छ। होइन भनेदेखि यो अहिले जुन सङ्गठित अपराधको मुद्दा फिर्ता लिने र राष्ट्रकोषबाट सहकारी ठगीको पैसा ती मान्छेहरूलाई त्यही पनि 15,000 20,000 25,000 तिर्ने, लाखौँ लाख करोडौँ करोडौँ खानेहरू भागेको भागै छन्। अनि राष्ट्र चाहिँ ग्रे लिस्टमा पर्न लाग्यो भन्ने दुई दुईचोटि इन्टरपोलले शेरबहादुर देउवा त भ्रष्टाचारी हो नि, नोट डढेका थिए भनेर छानबिन गर्छु भन्दाखेरि इन्टरपोलले स्वीकृति नदिने भनेपछि तपाईँको यो सरकारको वर्तमान गतिविधि के रहेछ?
इन्टरपोलले मात्रै होइन, अदालतले पनि पक्राउ नगर्न आदेश दियो नि त।
अदालतले पक्राउ गर्न नदिएको आदेश चाहिँ अलिकति फरक छ, बुझ्नुपर्छ होला। हिजो चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा जिल्ला अदालतमा लाग्थ्यो, तपाईँले अध्यादेश ल्याएर विशेष अदालतमा लाग्ने बनाउनु भयो, विशेष अदालतमा लाग्ने गरी अध्यादेश ल्याउनु भएको छ। अनि हिजोकै कानुन अनुसार जिल्ला अदालतले म्याद थप गर्न त मिलेन नि, त्यो चाहिँ प्राविधिक कुरा हो त्यो।
हवस् विष्णु सर, समय दिनुभयो, समग्र विषयहरूमाथि केन्द्रित रहेर कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।